नेपालमा द्वन्द्वकालमा भएका घटनाका कारण पीडित भएका व्यक्ति तथा निजका परिवारका सदस्यले छिटोभन्दा छिटो न्याय प्राप्त गरून् भन्ने कुरामा सरकार संवेदनशील छ, गम्भीर छ। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने क्रममा आम सरोकारवालाहरूसँगको परामर्शमा बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन भएको छ। हामीले यसै अधिवेशनबाट, यसै संसदबाट गरेका छौँ। साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसमा अहिले पनि म प्रयासरत छु। यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु र उहाँसँग सम्पर्क हुने बित्तिकै काम अगाडि बढाइनेछ। नेपालको संविधानले फोहोर मैला व्यवस्थापनको कार्य स्थानीय तहको कार्यक्षेत्रमा राखेको विदितै छ। दीर्घकालीन रूपमा व्यवस्थित र वैज्ञानिक ढङ्गले फोहोर मैला व्यवस्थापन गर्न अल्पकालीन र दीर्घकालीन योजना तयार भएको छ। नुवाकोट र धादिङको सिमानामा निर्माण गरिएको बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट तोकेको मापदण्ड बमोजिम सञ्चालन तथा व्यवस्थापन गर्न स्थानीय तहहरूबाट सार्वजनिक निजी साझेदारी प्रणाली मार्फत निजी क्षेत्रलाई परिचालन गर्ने गरी कार्यविधि अघि बढाइएको छ। बञ्चरे डाँडामा प्रत्यक्ष प्रभावित क्षेत्र यकिन गर्न पूरक वातावरणीय अध्ययन सुरु भइरहेको छ। फोहोर मैला स्रोतमा नै वर्गीकरण गराउने व्यवस्था गर्ने, यसको सहजीकरणको लागि फोहोर मैला व्यवस्था स्थानान्तरण केन्द्रको स्थापना व्यवस्थापन गर्ने, फरक गाडीमा फरक दिनमा जैविक र अजैविक फोहोर सङ्कलन गर्ने, मल र मेटेरियल रिकभरी फेसिलिटी निर्माण गरी सञ्चालन गर्ने जस्ता कार्यलाई प्राथमिकता दिई योजनाबद्ध रूपमा स्थानीय तहहरू मार्फत सञ्चालनमा ल्याइनेछ। यसका लागि विभिन्न विषयगत मन्त्रालयहरूले आवश्यक प्राविधिक सहयोग तथा सहजीकरण गर्ने योजना रहेको छ। यसमा खास गरी स्थानीय तहको सरकारको रुचि र त्यसमा सहकार्यको आवश्यकता छ। यसमा सरकारको ध्यान गएको छ, केन्द्र सरकारको, र यस स्थितिलाई लम्बिरहन दिनु हुँदैन भन्ने कुरामा सरकार सजग छ।
नेपालको चुच्चे नक्सामा समेटिएको लिपुलेख, कालापानी र लिम्पियाधुरा भ्रमणमा प्रधानमन्त्रीज्यू कहिले जानुहुन्छ र भ्रमणको कुनै कार्यक्रम बनेको छ कि छैन?
मान्यज्यूले त्यस क्षेत्रमा भ्रमणमा कहिले जानुहुन्छ भन्ने प्रश्न राख्नुभएको छ। अहिले तत्काल योजना बनेको छैन, पछि जान सकिन्छ। मान्यज्यूको योजना बनेको छ कि क्या हो? योजना बनेको छ भने राम्रो कुरा हो। हामी सबैलाई थाहा छ, 1962 इस्वी सन् 1962 सम्म हाल नेपालको नक्सा जुन हामीले बनाएका छौँ, हाम्रो संसदले सर्वसम्मतिले त्यसलाई संविधानको अङ्गको रूपमा पनि बनाएको छ, स्वीकारेको छ र त्यो नै यथार्थ हो। यो कुरा 1962 सम्म त्यो भूभाग नेपालकै अधीनमा थियो र नेपालको नक्सा पनि तदनुसार नै थियो र तदनुसार जस्तो अहिलेको नक्सा छ त्यही बमोजिम नै पहिले पनि थियो 62 भन्दा अघि। त्यसपछि नेपालको नक्सा किन फेरियो, कसले फेर्यो, कसको सरकार थियो, कस्तो व्यवस्था थियो, कसको व्यवस्था थियो, मान्यजीलाई याद होला भन्ने म यसो याद गर्छु। 2077 साल विक्रम सम्वतको 2077 साल असार 4 गते संविधानको दोस्रो संशोधन मार्फत, त्यो पनि सर्वसम्मत संशोधन मार्फत संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप अद्यावधिक गरिएको तथ्य मान्यज्यूलाई अवगत नै छ। जहाँसम्म इपिजी प्रतिवेदनको कुरा छ, नेपालले नबुझ्ने भनेको छैन। इपिजीमा रहेका अथवा त्यो ग्रुपमै इमिनेन्ट पर्सन्स ग्रुप या त्यो बौद्धिक समूह, उसले नै बुझाउँदाखेरि पहिले भारतका प्रधानमन्त्रीलाई बुझाउने अनि नेपालका प्रधानमन्त्रीलाई बुझाउने भन्ने समझदारी केही बनाएछ। त्यसकारण उसले भारतका प्रधानमन्त्रीलाई पहिले बुझाउन खोजेको हो। एक्लैले बुझेर, एकतर्फले मात्रै बुझेर, एकतर्फले मात्रै कार्यान्वयन गर्ने विषय होइन यो। यो नेपाल भारत सम्बन्धका समग्र पक्षहरूलाई कसरी आजको समयअनुसार उचाइमा उठाउने, व्यवस्थित गर्ने र दुई देशको मित्रतामा कहीँ कतै प्रतिकूल असर नपर्ने गरी, कसैलाई अन्याय नहुने गरी र सबै समस्याको दिगो समाधान र सधैँका लागि समाधान गर्ने गरी प्रस्ताव गर्न, सिफारिस गर्नका लागि इपिजी निर्माण गरिएको थियो। त्यसले 2 वर्ष अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन् र उच्च स्तरमा पनि कुरा भइरहेको हो। म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु र यो समझदारीपूर्ण ढङ्गले नै यसको समाधान खोजिनेछ, समाधान हुनेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन पारित भएपछि सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोग गठन भई शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिने अपेक्षा थियो। तर पनि अहिलेसम्म यी आयोगहरू गठन हुन सकिरहेका छैनन्। ऐनमा व्यवस्था भए बमोजिमका आयोगहरू किन गठन नभएका हुन्? यी आयोगहरू कहिले गठन भई आम द्वन्द्व पीडितले न्याय पाउँछन्? बेपत्ता योद्धाहरू कहिले सार्वजनिक हुन्छन्? सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन के काम गरिरहेको छ? म यो प्रश्न गर्न चाहन्छु। र प्रश्न नम्बर 2, काठमाडौँ उपत्यकाका महानगरसहित 21वटा नगरपालिकाको फोहोरका कारण नुवाकोटको ककनीको बञ्चरे डाँडा अस्तव्यस्त छ। गाउँमा बस्न सक्ने अवस्था छैन। फोहोरका कारण क्यान्सरका बिरामीहरू दिन प्रतिदिन बढिरहेका छन्। फोहोरको समस्या समाधान गर्न जनताले पटक पटक आन्दोलन गरे पनि समस्याको समाधान अझै भएको छैन। फोहोरबाट उत्पन्न यी समस्या समाधान गर्न सरकारको के योजना रहेको छ? फोहोरको दीर्घकालीन समस्या कहिले समाधान हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु।